दुर्घटना कसरी भयो एउटा कुरा रहला, अर्को कुरा भने चाहिँ अहिले लकडाउन छ, खास गरी पास थियो या थिएन, केही अत्यावश्यक कामका लागि हिँड्दाखेरि आत्तिएर एक्सिडेन्ट भयो या के भयो।
लेडिज चप्पल भनेको छ नि भनेको हो, चप्पल त हो नन्द, कुलेले बगाएर ल्याएको के त्यहीँ चप्पल छ भन्नु चाहिँ सुनेको हजुर।
भन्नाले कसैले नमारेको अनि त्यतिकै मरेको भन्ने मुजुल्का उठाइयो।
ए
को चाहिँ एउटा सवारी दुर्घटनामा मृत्यु भएको देखिन्छ प्रारम्भिक अनुसन्धानबाट।
जुन दुर्घटनास्थल हो त्यहाँनिर चाहिँ लेडिजको चप्पल पनि देखियो र लेडिज फेरि देखिएन भन्ने खालका कुराहरू यद्यपि आइरहेका छन्।
चप्पल भेटिया भन्ने कुरा चाहिँ बाहिर आइरहेको छ, त्यो सत्य हो कि होइन? त्यो चाहिँ मुजुल्कामा के
अब यस्तो छ, त्यो तपाईँहरूले पनि घटनास्थल हेर्नुभयो होला, त्यो फोहोर फाल्ने ठाउँ अलिकति फोहोर जस्तो देखिन्छ, त्यहाँ चप्पल मात्र होइन धेरै वस्तुहरू देखिएका छन् त्यहाँ।
दर्शक महानुभाव, खास गरी हामी पोखराको यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान या हामी सबैले चिन्ने गण्डकी अस्पतालमा छौँ। खास गरी हिजो बेलुका रातिको समयमा पोखराबाट लेखनाथतर्फ जाँदै गर्दाखेरि एउटा दुर्घटना भयो र त्यो दुर्घटनामा 35 वर्षीय निमराज पुनको मृत्यु भएको खबर हामी सबैलाई थाहा भइसकेको छ। विभिन्न सञ्चार माध्यमहरूमा पनि तपाईँहरूले सुनिसक्नु भएको छ। खास गरी त्यो घटना चाहिँ घटिसके पछाडि अहिले दुईटा प्रश्न आइरहेको छ। दुर्घटना कसरी भयो एउटा कुरा रहला, अर्को कुरा भने चाहिँ अहिले लकडाउन छ, खास गरी पास थियो या थिएन, केही अत्यावश्यक कामका लागि हिँड्दाखेरि आत्तिएर एक्सिडेन्ट भयो या के भयो। सँगसँगै अर्को पनि कुरा आइरहेको छ कि उहाँको त्यो जुन दुर्घटनास्थल हो त्यहाँनिर चाहिँ लेडिजको चप्पल पनि देखियो र लेडिज फेरि देखिएन भन्ने खालका कुराहरू यद्यपि आइरहेका छन्। र उहाँको श्रीमती सुत्केरी हुनुहुन्छ, सुत्केरीका लागि उहाँ माइत बस्न जानुभएको छ। त्यस्तै गरी उहाँको आमा पनि हुनुहुन्छ, अरू परिवारमा कोही हुनुहुन्न र चाहिँ अहिले इष्टमित्रहरू उहाँको चाहिँ गाउँ टोल छरछिमेकको व्यक्तिहरू चाहिँ यहाँ हस्पिटल आउनुभएको छ। उहाँको शवलाई पोस्टमार्टमका लागि चाहिँ यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ। म कुराकानी गर्छु, एकजना दाई हुनुहुन्छ यहाँ, उहाँको चाहिँ छिमेकी हुनुहुन्छ।
मेरो अर्को पुन मगर समाजको अध्यक्ष देवबहादुर पुन। म अहिले जिल्लामा चिप्रगाउँ गएर आएको अनि त्यहाँ मुजुल्का चाहिँ भन्नाले कसैले नमारेको अनि त्यतिकै मरेको भन्ने मुजुल्का उठाइयो।
ए त्यो घटनास्थलमा के चप्पल सप्पल देखेको के गरेको भन्नेले त अलिकति चाहिँ रहस्य चाहिँ के होला भन्ने खालको डाउट गर्ने ठाउँ त रह्यो नि होइन? त्यो तपाईँहरूले केही कुरा गर्नु भएन प्रहरीसँग?
त्यहाँ हामीले देखेन चप्पल सप्पलहरू अनि त्यो कुरा नि भयो, चलेन।
ए चलेन होइन?
हामी आउनुभन्दा पहिले प्रहरीले यता ल्याइसक्नु भएको थियो, थाहा भएन त्यस कुराहरू, चप्पल सप्पलको त्यो कुरा उहाँ उठेन।
ए यो चाहिँ बेलुकाको घटना रहेछ होइन?
बेलुकाको घटना रहेछ।
अब यो तपाईँहरू चाहिँ उहाँको आमा मात्रै हुनुहुन्न रहेछ, अब बुढी चाहिँ सुत्केरी बस्न जानुभएको माइत हो। तपाईँहरू समाजले चाहिँ उहाँलाई को चाहिँ अब सद्गति गर्ने
हजुर, समाजले अब सतीगति गरिदिने, उनलाई जे दुःख परेछ हामीले उनलाई सहयोग गर्ने। अनि उनको बुढी पनि आउँदै हुनुहुन्छ, फोन गरेर आउँदै हुनुहुन्छ।
भने पछाडि आफै एक्सिडेन्ट भएर ऊ गरेको भन्ने भयो।
हजुर हजुर।
त्यो के पहिला पनि त्यस्तो खाएर अरे चलाउने त्यस्तो खालको थियो र? यो फेरि लकडाउनको बेला पनि छ, यो अत्यावश्यक काम बाहेक नहिँड्न भनेर सरकारले पनि भनिरहेछ, किन उहाँ निस्किनु भयो होइन, कहाँ के अत्यावश्यक पो थियो कि भन्ने खालका कुराहरू पनि छन्।
सरकारले पनि नडुल्ने, धेरै समूह नबस्ने भन्ने भनिरहेको छ। तर पहिला खाएर हिँड्ने कुराहरू त मलाई अलिकति थाहा भएन। त्यो दिनमा चाहिँ हिजोको दिनमा घरमै थियो अरे त्यो मान्छे, बेलुकासम्म घरै थियो अरे।
कसैले मारेको हो कि भगवान् जान्नु हजुर।
के हजुरको नाम त?
मेरो आसमान पुन हो।
कतिखेर थाहा पाउनु भयो घटना?
मैले बिहान 8 बजीतिर चाल पाएँ।
ए
8 बजीतिर चाल पाएर अरू दाहिने साथीहरूलाई भने यस्तो यस्तो भयो भन्ने मैले भने, तर अरू मलाई केही थाहा छैन, कहाँ कसरी एक्सिडेन्ट भयो के भयो त्यो हामीलाई थाहा छैन हजुर।
त्यो त्यहाँ नजिकै चाहिँ एउटा लेडिजको चप्पल पनि भन्ने खालको कुरा आयो होइन, त्यसले गर्दाखेरि त अलिकति रहस्य चाहिँ भयो नि होइन?
रहस्य भयो। त्यो फोनमा पनि मैले कस्तो थियो के थियो भन्दाखेरि चप्पल भनेको छ नि हो, लेडिज चप्पल भनेको छ नि भनेको हो, चप्पल त हो नन्द, कुलेले बगाएर ल्याएको के त्यहीँ चप्पल छ भन्नु चाहिँ सुनेको हजुर, प्योर है, त्यो सुनेको पनि अरू त म थाहा छैन
त्यो जो व्यक्ति हुनुहुन्छ नि होइन, एक्सिडेन्ट पर्नुभएको, उहाँलाई चिन्नुहुन्छ तपाईँ राम्रोसँग?
हजुर। मेरै गाउँको मेरै दाजुभाइ पर्ने हो,
कस्तो थियो उहाँको चाहिँ पहिला पनि खाएर चलाउने या त्यस्तो चलाउँदाखेरि अलिकति रफ चलाउने खालको थियो कि?
तर म त्यो केटाहरूसँग सितिमिति बस्दैन म है। म अब बुढो भएँ, 77 वर्षको उमेर भएँ, म अलग्गै बस्छु है। मेरो छोरासँग पनि के खान्छ के खान्छ मलाई थाहा छैन, त्यसले खान्थ्यो खाने थिएन मलाई थाहा छैन हजुर। यस्तो खाने उस्तो खाने मलाई थाहा छैन, म बिल्कुलै थाहा छैन। म एउटा सानो त बाबु पर्छौँ, तर मलाई थाहा छैन त्यो यस्तो खान्थ्यो उस्तो खान्थ्यो।
ए
निकै अब 300-400 गज टाढा छौँ कि हामीहरू। उसले उसको क्रियाकलाप के के थियो भन्ने आफूले आँखाले नदेखेर आएर भन्दै सुन्दै कुरा गरेर हुँदैन हजुर, त्यही हो।
उहाँको श्रीमती चाहिँ सुत्केरी बस्न जानुभएको रहेछ होइन।
के अरे त्यो चाहिँ पहिला लन्साई मिल्ने थिएनन्, अलिकति मिल्ने थिएनन्। पछि उहाँ तान्जुको के भन्छ भाचु भन्छ के अरे भचेकमा म केटी माउनु जाँदा नि मै गएको हो, माग्रेन ल्याइदिएको मैले हो। पछि नमिल्दा पनि गइयो उहाँ, मै गएर चाहिँ कुरो मिलाएर सबै कुरो मिलाएर अब चाहिँ यसो गर्ने छैन, बिहा दर्ता गरिदिन्छु, सबै गरिदिन्छु भने मैले लिएर आएको मैले।
एउटा दुर्घटना भएको थियो पोखराको चौथीमा र निमराज पुन जो 35 वर्षीय थिए उनको मृत्यु भएको छ। र त्यहाँनिर चाहिँ यो सामाजिक सञ्जालहरूमा विभिन्न खालका कुराहरू आइरहेका छन्। एउटा लेडिजको चप्पल पनि भेटिएको भन्ने खालको कुरा र उनको शव चाहिँ अब पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा छ। यसैको विषयमा हामी प्रहरीसँग आधिकारिक धारणा के हो, खास गरी के भइरहेको छ, कुन एङ्गलबाट चाहिँ अनुसन्धान हुँदैछ भन्ने विषयमा कुराकानी गर्दैछौँ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डिएसपी राजकुमार केसी हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
हस्, धन्यवाद।
के रहेछ सर खास त्यो निमराज पुनको घटनाको विषयमा चाहिँ?
अब निमराज पुनको चाहिँ एउटा सवारी दुर्घटनामा मृत्यु भएको देखिन्छ प्रारम्भिक अनुसन्धानबाट। अब बाँकी कसरी दुर्घटना भयो, के कारणले भयो, कहाँबाट आउँदै थिए भन्ने कुरा अनुसन्धानको क्रममा छ।
उनीसँगको जुन मुचुल्का उठाउने क्रममा या उनीसँग त्यस्तो यो अहिले किनकि देश चाहिँ लकडाउन पनि छ होइन, रातिको समयमा कुनै अत्यावश्यक काम परेर हिँड्दाखेरि आत्तिएर त्यो खालको दुर्घटना भयो या महापसे गरेर चाहिँ हिँडेका थिए, लकडाउन उल्लङ्घन गरेका थिए या पास भेटियो, केही त्यस्तो खुलेको छ?
यो अब उनको अवस्था के थियो शारीरिक भन्ने कुरा यो स्वास्थ्य परीक्षण जुन पोस्टमार्टम हुन्छ त्यसपछि के सेवन गरेका थिए, मादक पदार्थ अथवा अन्य पदार्थहरू सेवन गरेका थिए थिएनन् भन्ने कुरा परीक्षणपछि नै प्राप्त हुन्छ। त्यो परीक्षण भइसकेको अवस्था छैन एउटा। अब अर्को यो लकडाउनको कुरा छ। यो लकडाउन कार्यान्वयन गराउने प्रहरीको मात्र जिम्मेवारी होइन। अब उहाँको उमेर अनुसार उहाँ एकदम एउटा सचेत नागरिक हुनुहुन्थ्यो। अब उहाँको पनि दायित्व हो। अब रातको अवस्थामा के प्रयोजनका लागि हिँडेका थिए भन्ने कुरो उहाँको परिवारजनबाट खुल्न सक्ने अवस्था छ। त्यो पनि अनुसन्धानकै क्रममा भएको हुनाले त्यो पनि हामीले सोधपुछ गर्न भ्याइसकेका छैनौँ।
जस्तो जिल्ला प्रहरीले त्यो माताको आफ्नो चाहिँ निकायलाई हुन त रातको समयमा अरू बेलामा पनि चाहिँ ल सुनसान जस्तै हुन्छ होइन, र अब राति पनि त्यो खालको ड्युटी कसरी म्यानेज भइरहेको थियो, त्यस्तो आएको थियो यो व्यक्ति चाहिँ यसरी कटेको हो, हामीले सोधपुछ गऱ्यौँ या भन्ने केही त्यस्तो सम्पर्क हुने खालको वातावरण त्यस्तो भएर छ र?
त्यो पनि अहिले भर्खरै धेरै समय भएको छैन, त्यो पनि बुझ्ने क्रममै छौँ। अब रातको समय अघि यहाँले भने जस्तै सुनसान नै हुन्छ। लकडाउन कार्यान्वयनमा त्यति प्रहरीलाई बाधा पर्दैन रातको समय। यो चाहिँ एक व्यक्तिको सङ्क्रमण रोग अर्कोमा नफैलियोस् भन्ने उद्देश्य हो। त्यो उद्देश्यका साथ यो लकडाउन गराइएको हो। अब दिउँसो जति अप्ठ्यारो अवस्था हुन्छ, नागरिकहरू विभिन्न कामको लागि बाहिर निस्किन्छन्। अब यो दुर्घटनाको समय हामीले अनुमान गर्दाखेरि मध्यरातमा 1-2 बजे त्यस्तो हाराहारी हुन सक्ने सम्भावना देखेका छौँ।
ए खुल्छ।
अब यद्यपि त्यो अनुसन्धानबाट केही नजिक त पुगिन्छ, तर हाम्रो अनुमान चाहिँ त्यो समयमा भएको हुनुपर्छ। र त्यो समयमा चाहिँ स्वाभाविक रूपमा केही थायी चेक पोइन्टहरूदेखि बाहेक अन्य नर्मल ड्युटीहरू उठाइन्छ। दिनको समयमा जति ड्युटी खटिन्छ रातको समयमा त्योभन्दा ड्युटी खटिन्छ। त्यो भएको कारणले गर्दाखेरि ती चाहिँ चेक पोइन्ट क्रस गर्दा भित्री बाटो जहाँ चाहिँ ड्युटी प्रहरी ड्युटी छैन। अब लकडाउनको समयमा चेक पोइन्टमै चाहिँ आफू आउँदाखेरि चेकिङमा परिन्छ भन्ने ठानेर दिउँसो त चेक पोइन्ट क्रस गर्ने, चेक पोइन्टबाट भाग्ने, चेक पोइन्ट देखेपछि फर्कने प्रवृत्ति छ, यो यहाँहरूले पनि देखिरहनु भएको छ।
हो हो हो।
त्यही प्रवृत्ति उहाँले दोहोऱ्याएको हुनुपर्छ। त्यही प्रवृत्ति अनुसार चाहिँ उहाँले चाहिँ प्रहरीको चेक पोइन्टमा नपरिकन भित्री बाटो जहाँ चेकिङ छैन त्यो बाटो हिँड्ने क्रममा चाहिँ दुर्घटना भएको हुनुपर्छ। यो
जस्तो हामीले भनिरहेका छौँ, किनकि यो मलाई परेको समस्या मात्रै होइन, तपाईँ हामी एउटा प्रहरीलाई या पत्रकारलाई या एक दुईजनालाई परेको होइन, पोखरालाई मात्रै परेको होइन, देशलाई मात्रै होइन, यो संसारमै एउटा महामारीको रूपमा आइरहेको छ। हामीले भनिरहेका छौँ सचेत नागरिकले अत्यावश्यक सेवा बाहेक प्रयोग नगराउन सकेसम्म भनेर हामीले पनि मेसेज कन्भे गरिरहेका छौँ। तर रातमा भएको यो दुर्घटनाले चाहिँ गम्भीर खालको चाहिँ हाम्रो सचेत नागरिकहरूप्रति पनि जिम्मेवार बोध कतिको छ भन्ने कुरा त देखियो होइन डिएसपी सर?
यस्तो छ। यसमा यहाँले भने जस्तै सबै नागरिक आफ्नो आफ्नो ठाउँबाट सचेत हुनुपर्ने हो, किनभने यो सम्बन्धमा प्रशस्तै सूचनाहरू सम्प्रेषण भएका छन्। लकडाउनको मर्म र सिद्धान्त के हो भन्ने नबुझ्ने सायद नेपाली नागरिक अहिले छैन होला। उमेर कम भएको, मानसिक हिसाबमा चाहिँ अस्वस्थ रहेको, व्यक्तिहरू, होस ठेगानामा नभएका व्यक्तिदेखि बाहेक अन्य व्यक्तिहरू चाहिँ जति नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई यो मर्म र सिद्धान्तबारे प्रशस्त जानकारी छ। त्यो हुँदाहुँदै अत्यावश्यक कामले अत्यावश्यक वस्तु, सामान, औषधि मूलो लगायतका चिजवस्तुहरू लिन अत्यावश्यक सेवा प्रयोजनको लागि निस्किनु पूर्व प्रहरीलाई कन्ट्रोलमा 100मा फोन गरेर टिपाउँदा समेत हामीले सबै चेक पोइन्टहरूलाई त्यो रिले गरिदिन्छौँ।
एकैछिन।
अहिले यहाँ चाहिँ यहाँहरूसँग कुराकानी गर्नुभन्दा केही समय अगाडि पनि अक्सिजन सिलिन्डर लिन जानको लागि चाहिँ जानुपर्ने थियो, हजुरआमा बिरामी हुनुहुन्छ, सकियो, के गरौँ भन्दा हामीले कन्ट्रोल मार्फत हामीले चाहिँ त्यो नम्बर टिपाइदिएर सहज रूपमा आवत जावत गर्ने वातावरण मिलाइदिएका छौँ। यो चाहिँ धेरै फोनहरू आउँछ हामीलाई कन्ट्रोल,
भनेको अत्यावश्यक सेवा छ भने तपाईँले कन्ट्रोलमा फोन गर्नुभयो भने हामीले चाहिँ म्यानेज गर्न सक्छौँ, तर लुकेर छिपेर चाहिँ अनावश्यक रूपमा चाहिँ सडकमा हिँड्दाखेरि चाहिँ त्यसको चाहिँ त दुर्घटनामा पनि हुन्छ, किनकि सडक खाली पनि छ होइन, गति पनि नियन्त्रण नहुन सक्ने सम्भावना हुन्छ।
त्यो हामीले अनुरोध पनि गरेका छौँ र यहाँहरूको यो च्यानल मार्फत पनि हामी अनुरोध के गर्छौँ भने सडक खाली छ, प्रयोजन विपरीत हिँड्दाखेरि स्वाभाविक रूपमा त्यो उमेर समूहका अझ यो टिनेजर 25-30 वर्षसम्मका पनि महानुभावहरूले सवारी साधन चलाउँदाखेरि अत्याधिक तीव्र गतिमा चलाउने, अब रातको समयमा अझ चेक पोइन्टलाई छल्दै, अन्य अवस्थामा पनि हुन्छ, यो लकडाउनको अवस्था मात्रै होइन, अन्य अवस्थामा पनि चेक पोइन्टलाई छल्दै गर्दाखेरि स्वाभाविक रूपले स्पिड अलि बढी गराउने, मादक पदार्थ तथा अन्य पदार्थहरू, लागु पदार्थहरू सेवन गर्ने त्यो प्रवृत्ति पहिला पनि देखिन्थ्यो, त्यसले चाहिँ दुर्घटना नै निम्ताउने हो।
हो।
त्यसकारण यो चाहिँ नगर्नलाई हामी अनुरोध गर्छौँ, किनभने अत्यावश्यक सेवा वस्तु किनबेच खरिद गर्नको लागि, सेवा लिनको लागि अथवा चाहिँ वस्तुहरू खरिद गर्ने प्रयोजनको लागि कोही पनि व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा स्वाभाविक हिसाबले जान सक्छ। त्यसलाई चेकपोइन्टमा खटिएको प्रहरीले सहज रूपमा आवत जावत गर्न दिन्छ। औषधि किन्न जाने, हस्पिटल जाने, पास बिनाका पनि छोडिदिइराखेको छ। कृषिजन्य वस्तुहरूको सामान ओसार पसार गर्ने यो प्रयोजनको लागि। र केही व्यक्तिहरूले हामीलाई फोन पनि गर्नुहुन्छ यो के गर्ने भनेर, हामीले त्यो नम्बर पनि टिपाइदिन्छौँ पनि।
ए
यसरी सजिलो रूपमा नै आवत जावत गर्न सक्ने अवस्था विद्यमान हुँदाहुँदै चेक पोइन्ट छलेर, प्रहरीको आँखा छलेर कुद्नुपर्ने जरुरी चाहिँ देखिन्न।
हस्, thank you very much.
Sir त्यहाँ त्यो चप्पल भेटियो भन्ने कुरा चाहिँ बाहिर आइरहेको छ, त्यो सत्य हो कि होइन?
हस्, thank you.
त्यो चाहिँ मुजुकामा के?
अब यस्तो छ, त्यो तपाईँहरूले पनि घटनास्थल हेर्नुभयो होला, त्यो फोहोर फाल्ने ठाउँ अलिकति फोहोर जस्तो देखिन्छ, त्यहाँ चप्पल मात्र होइन धेरै वस्तुहरू देखिया छन् त्यहाँ देखिन्छन्। अब अनुसन्धानको क्रममा अनुसन्धानकर्ताले के चिज काम लाग्न सक्छ भनेर त्यो हेर्छ। त्यहाँ चाहिँ चप्पल मात्र होइन धेरै चिजबिजहरू छन्, यो त्यहाँ यहाँहरूले पनि हेर्न सक्नुहुन्छ।
भनेको साँच्चै चप्पल त्यहाँ छोडिएको हो कि बगाएर ल्याएको कुलोमा फालिएको हो भन्ने विषय चाहिँ।
त्यही त अरू चिजबिजहरू पनि धेरै छन्। अब त्यो कसले के हिसाबले हेर्छ, अनुसन्धानकर्ताको आँखाले के देख्छ त्यो हेर्छ। अब अन्य व्यक्तिहरूले त्यहाँ जो जमात जम्मा हुनुभएको थियो उहाँहरूले के देख्नुहुन्छ त्यो उहाँहरूको कुरो हो।
हस् हस्।